टाउकोमा टेकेको यो। होइन हौ भाइ, तिमी चाहिँ यहाँनिर आउने के काम तिम्रो मेथीबारीमा? को साथी?
सालबाड़ी मेथीबारीमा स्थित यस Siliguri Institute of Technology यो जुन उयो छ, मादक पदार्थहरूको सेवन गर्ने गरेको हुनाले स्थानीय मेथीबारीका विभिन्न सङ्घ संस्थाहरू मिलेर आज यहाँ रेड ह्यान्ड छापा मार्दाखेरि स्थानीय सालबाड़ीका युवकलाई सप्लायरको रूपमा पक्रा परेको छ। भाइको नाम के हो? त्यो डिलरको नाम के हो?
ए त्यो उयो बिएस खान्छ, गुटखा खान्छ।
त्यो अर्को डिलर चाहिँ खै अर्को भाइ?
त्यो भाइ उता लगेको छ केटाहरूले।
के हो उसको नाम के हो?
नाम त याद भएन।
साथी भएको जसकोमा आएको थियो।
कतिजना भागे नि हजुर।
यो चाहिँ तपाईँहरू चाहिँ
डेली दुई हप्तादेखि यहाँ आइबस्छ, यहाँ डिल गर्छ यिनीहरूलाई। यिनीहरूलाई हामी अस्ति नै हेर्दैछु दाउरा बेचेको थियो।
सन्दुक भाइ बोल्ने अरे।
होइन, शेष भएको त्यो।
दा मेरो बाइक बेचेको पैसा हो, मैले अस्ति भर्खर बाइक बेचेको, सबलाई थाहा छ दा।
तिम्रो नाम के हो भाइ?
बाबालाई सब भन्छु।
डेली आउँछ हौ यिनीहरू, डेली आउँछ, डेली आउँछ।
दाजु के भएको खास चाहिँ?
होइन हौ, यो ड्रग्स बेच्ने केटाहरूलाई हाम्रै भाइहरूले चाहिँ रेड गरेको नि।
तपाईँहरूको संस्थाबाट?
होइन, यो हाम्रो छ नि केटाहरूको छ क्लबबाट।
क्लबबाट।
हजुर।
अस्तिदेखि सालबाड़ीमा पनि पक्रेको थियो यिनीहरूलाई, त्यति बेला पनि भाइहरूले वार्न गरेको यिनीहरूलाई कि, तर खेदो गरेर फेरि दोबारा पक्रिँदा चाहिँ यिनीहरूलाई खोजबिन गर्दाखेरि चाहिँ पकेटमा पैसा चाहिँ भेटायो, साथीहरूसँग बसेर
आउँदै आउँदै यसरी खाँदै गर्छ यिनीहरू।
हजुर, यता ग्रुप ग्रुप बसेर क्या बिगारेर अन्त त्यही भएर।
केटीहरूले पनि खान्छ
केटीहरू पनि थियो नि, अहिले गयो, केटी चाहिँ भाग्यो क्या। त्यो छ, बाँकी त केही पनि होइन। यिनीहरूलाई जसरी हुन्छ लखेट्ने कोसिस गरेको, गाउँभित्र पस्नु नदिने भन्ने नि भाइहरूले चाहिँ त्यसरी पक्रिने छ।
त्यो भाइ है खै बोल्नु लगा न। ऊ भएन भाइ।
के हो यहाँ? यहाँ हेर्नुहोस्, यी यसरी आउँदैछ यी।
उता,
यहाँ, ना, यहाँ भाइ गाँजा पक्र।
गाँजा हेर्नुहोस्,
तपाईँ भन्नु न लु, होइन?
यहाँ हेर्नुहोस्।
के भन्नु?
यो के हो देखाऊ, यो हेर्नुहोस् त, गोजीमा यसरी पक्रिरहेछ। गाउँको बदनाम, समाजको बदनाम, यो हो कि हेर्नुहोस्, गाउँ समाज नानीहरू खतम गर्ने यही नै हो।
तिमीहरू यहाँ पढ्नु आएको होइन? कहाँ हो घर तिम्रो?
कुन चाहिँ कलेज? कुन चाहिँ कलेज?
तिमीहरू?
अङ्कल एकछिन अङ्कल।
घर कहाँ हो?
यहाँ उभा हो, यहाँ उभा। एड्रेस घर कहाँ हो?
तिमीहरू घर
घर कहाँ हो? हाँ? माथि कहाँ? कालिम्पोङ कहाँ?
नाम के हो तिम्रो? नाम के हो?
कालिम्पोङ main road.
आमा बाउले चाहिँ पढाउनु ल्याएको यिनीहरू धेरै ड्रग्स तिम्रो नाम चाहिँ के हो?
पछि के गरी खान्छ यिनीहरूले?
होइन म त मेरोमा त्यस्तो पक्रेन दादा।
तर तिमीहरू सँगै थियो, आइरहेको छ तिम्रो आँखाले भन्दैछ। नबोला बेसी, नबोला, पुलिस बोलाम, मेडिकल गराम, पुलिस बोलाम। यो चाहिँ के हेर्नु अन्त? यो अहिले हातमा भएको के हो? अहिले हातमा भएको के हो? आँखा नहेर्नु पऱ्यो लौ, हातमा भेटिरहेको छ, आँखा हेर्नु।
यो नानी यो कहाँबाट लिएको?
कहाँबाट ल्याएको तिमीहरूले?
होइन, किन्नु कहाँबाट किनेको तिमीले?
अर्को खै हो त्यो।
यो कहाँदेखि ल्यायो?
तपाईँलाई म्याच छैन।
अन्त बताऊ के नाम हो त्यो
कहाँबाट ल्याएको तिमीहरूले यो गाँजा?
तिमीहरूलाई कहाँ बेच्छ? कसले बेच्छ? कसले बेच्छ?
तिमीले कहाँबाट ल्याएको भन, तिमीले कहाँबाट ल्याएको?
सालबारीमै बस्छ के बस्छ उनीहरू? बाजेहरू हो, छोडिदिनु, उनीहरूको के उस छैन होइन।
तिमीहरूलाई पढ्नु राखेको होइन नि त यहाँ, यसरी गाँजा खाएर यस्तो ड्रग्स खाएर यहाँनिर तमासा बनाउँछौ।
हेर, तिम्रो घर कहाँ हो?
कहाँ माथि हो?
नआइको भाइ,
अनि तिमी माथिबाट यहाँ आएर पढ्नु आएको मान्छे हेर, यस्तो गर्नुहुन्छ भन त।
कहाँ बेच्छ अरे भाइ भन त एकपल्ट।
यो हेर्नुहोस्, यो देखाउनुहोस् त,
ओ भाइ, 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 भाइ,
कसलाई को बाजेले
यो बेच्नेवाला चाहिँ को हो हेर्नुहोस्। अब अब छानबिन गर्नुपर्छ, पुलिस कम्प्लेन गरेर यो बेच्ने को बन्द गराउनुपर्छ समाजमा।
भाइ, भाइ, यो चाहिँ तिमीले कहाँबाट ल्याएको? तपाईँलाई याद छ
हामीलाई थाहा छैन, हामी खाँदैन भाइ।
कहाँ छ? यिनीहरू चाहिँ
एसआइटी अगाडि चाहिँ तपाईँहरूको गाँजाखोरको अड्डा भइसक्यो, ब्राउन सुगरको अड्डै भइसक्यो।
सिलगढी।
यहाँ चाहिँ के भएको घटना चाहिँ?
यहाँ घटना चाहिँ के हो भन्दाखेरि अब गत केही दिन अघि मतलब 2 महिनादेखि अगाडि चाहिँ हाम्रो यो गाउँमा चाहिँ ब्राउन सुगर सप्लाई हुँदैछ, जुन चाहिँ अब हाइली अब एडिक्सन चिज हो है। सानसानो नानीहरूदेखि लिएर ठुल्ठुलोहरूले पनि खान्छ। अन्त भित्र पस्दै डिल गर्छ, डिल गरेर चाहिँ कोही बगानतिर कोही कतातिर भाग्छ।
हजुर,
अब यो चिजलाई चाहिँ हामीले निकै याद दिनदेखि चाहिँ याद गर्दैछौँ, रेड पनि गर्दैछौँ है।
रोकथाम गर्नु खोज्नु भएको।
यसको विरुद्धमा चाहिँ हामीले सालबाड़ी मेथीबारी मिलेर चाहिँ यसको रोकथाम अर्थात् यो चिजलाई चाहिँ हामीले बन्द गर्नको लागि चाहिँ आज हामीले केटाहरू एउटा प्लान गरेर चाहिँ भेला भएर चाहिँ यिनीहरू विरुद्ध चाहिँ हामीले सोधीखेजी र पक्रिनु खोजेको। र यसमा चाहिँ हाम्रो गाउँकै केटाहरू पनि छ, कतिजना डिलरहरू, अब उनीहरू बाहिर बाहिर भाग्यो, एक दुईजनालाई चाहिँ हामीले पक्रेको छौँ।
ओ सञ्जोग भाइ, यो भाइहरूलाई पनि सोध त, अघिको भाइहरू होइन यिनीहरू कहाँबाट आउने यो भाइहरू
मैले चाहिँ अब खुद देखेको 8जना केटाहरू, एउटा
उति बेला सोध न, बोलाउन तिनीहरूलाई सोध
केटी पनि छ है।
केटी पनि गयो। हजुर, यहाँ त फेरि केटाहरूभन्दा पनि बेसी चाहिँ केटीहरू छ खाने।
भाइहरूले प्रशासनलाई जनाउनु भएको छैन?
ऊ भाइहरू जस्तो लाग्यो मलाई।
हजुर, हामीले जनाएको छौँ, उहाँहरूले भन्नुभएको छ तिमीहरूले पहिला एक्सन लिनु, त्यहाँबाट चाहिँ हामीले इमिडिएटली खबर गर्नु। तर हामीले यिनीहरूको इमिडिएटली गोजीमा चाहिँ हामीले माल पाएको छैनौँ, अर्थात् सामान पाएको छैनौँ।
थाहा त बोली थाहा त यो भाइहरू अघि कहाँबाट आउने यिनीहरू त हो नि।
यो जग्गा चाहिँ तपाईँको एसआइटीको।
एसआइटीको यो मेथीबारी हो, नियर एसआइटी।
हजुर हजुर।
यो गाउँको नाम हो मेथीबारी, यो रोडको नाम हो धनसिंह थापा पथ, मेथीबारी हो यो। यही हो हाम्रो। अब यिनीहरू हामीलाई चाहिँ त्यही हो, अहिलेको युवाहरूलाई चाहिँ ड्रग्सदेखि मुक्ति गराउनु अर्थात् रोकथाम गर्नुलाई चाहिँ हामीले आज यो गरेको हो।